कपिलवस्तुका सीमानाकाहरूबाट भन्सार छली गरी रातको समयमा खाद्यान्न तस्करी हुने गरेको भेटिएको छ। हामीलाई प्राप्त भिडियो अनुसार रातको समयमा व्यक्तिहरूले बोकेर गोरु गाडामा भारतबाट भन्सार नतिरी चामल भित्राइरहेका छन्। यो हेर्नुहोस्। कपिलवस्तुको रंगपुर नाकाबाट भारत सरकारले आफ्नो नागरिकलाई सहुलियतमा वितरण गरेको चामल राजस्व नतिरी निर्बाध रूपमा नेपाल भित्रिरहेको छ। सीमा पारीसम्म ट्र्याक्टरमा ल्याउने र सीमावारी भरियाहरू प्रयोग गरी नेपाल भित्राउने गरेको पाइएको छ। भरियाहरूले सामान साउलाई बुझाउने बताउँछन्।
कहाँबाट ल्याउ?
आउँदैछ सर, आउँदैछन्, मालिक आउँदैछ सर।
शर्करा, गेहूं, चाउर 22-24। इंडिया में ऐसा सस्ता हुई ना ते हरला होते तो अपने एक लड़के का करा जाला, कहाँ बेचा जाला? यही गाँव हम बड़े व्यापारी रही थे, ले जाते हैं। कहाँ के बड़ा व्यापारी तौली हो? रंगपुर का।
नाकामा नै नेपालका व्यापारीहरूले गोदाम राखेका छन्। यो चामल गोदामसम्म पुर्याउँछन् र नक्कली प्यान बिल कायम गरी बिक्री वितरण गर्छन्। चामल बाहेक मेसिनरी सामान, लत्ता कपडा समेत तस्करी हुने गरेको स्थानीयहरू बताउँछन्। नाकासँगै रंगपुर प्रहरी चौकी भए पनि प्रहरीले देखे नदेखे जस्तो गर्ने गरेको छ। यो विषयमा कृष्णनगर भन्सार कार्यालयका प्रमुख पुण्य विक्रम खड्काले रंगपुर नाकामा भन्सार कार्यालयको कुनै संरचना तथा नियमन नभएकाले त्यहाँबाट कुनै पनि सामान ओसार पोसार गर्न नपाइने बताउँछन्। यदि ओसार पोसार भएको भए चोरी पैठारीका रूपमा प्रहरीले नियन्त्रण गर्नुपर्ने उनको तर्क छ।
त्यो बन्द भएको नाका भएको हुनाले आधिकारिक रूपमा भन्सारले त्यहाँ कुनै पनि सामानको ओसार पसारमा गर्दैन।
ए, त्यहाँबाट ओसार पसार गर्नु पाइँदैन सामानहरू?
गर्नु पाइँदैन, त्यो पाइँदैन। त्यो जिम्मा चाहिँ अब बिओपी बसेको कारणले बिओपीको त्यहाँ अब यसो निगरानी रहन्छ होला।
राज्यका नियामक निकायकै अगाडि बन्द नाकाबाट रातारात तस्करी हुनुले राज्यको राजस्वमा घाटा त पुग्छ नै, सुरक्षामा समेत असर गर्न सक्छ।
दर्शक महानुभावहरू, नाका क्षेत्रको बारेमा, नाका क्षेत्रमा हुने गरेका यस्ता पैठारीहरू, अवैध क्रियाकलापहरूको हामी निरन्तर फलोअप गरिरहेका छौँ र हाम्रा टिभी जर्नलिस्टहरूले बारम्बार त्यहाँ भएका गतिविधिहरू देखाइ नै रहे आएका छन्। र एउटा कुरा स्पष्ट र सिधा के बताउँ भने यो कुरा कसैबाट लुकेको अथवा कसैबाट थाहा नभएको विषय हुँदै होइन। त्यति मात्र होइन, सञ्चार माध्यममा पटक पटक आइरहेका विषय नै हुन्। तर एउटा नाकामा देखाइसकेपछि अन्य नाकाहरू आफै होसियार हुनुपर्नेमा आफ्नो नाकाको विषय आउँदा मात्र कुरेर बस्ने अनि सम्बन्धित निकायलाई कुराकानी गरेपछि के भएको रहेछ हामी हेर्छौँ, त्यसपछि कारवाही गर्छौँ जस्ता रेडिमेड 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 तयार प्ले गरेर बजाइदिए हुने खालका जवाफहरूकै कारणले गर्दा हो हामीमा जवाफदेहिताको कमी र निरन्तर रूपमा अनियमितता अथवा गलत प्रवृत्ति मौलाएको मौलाई हुने। हामीले एउटा मात्र होइन, दुईटा मात्र होइन, अनेकौं नाकाहरूका विषयमा, निकासी पैठारी हुने विषयमा र तस्करी हुने विषयमा बारम्बार आवाजहरू उठाइरहेका छौँ। तर एउटा नाकाको कुरा गर्दा अर्को नाकाले मेरो पनि होला भनेर त्यसले अनुगमन गर्ने, हेर्ने कुनै तदारुकता देखाएको हुँदैन। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग तयार हुनुभएको थियो केही बेर अगाडिसम्म जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी प्रवक्ता इन्सपेक्टर गोविन्द रावत। तर अहिले सायद कुनै कारणवश होला इन्सपेक्टर साहबको फोन स्विच अफ भएको जानकारी आएको छ। हामी कोसिस गरिरहेका छौँ अरू उहाँसँग सम्पर्क गर्ने अन्य विषय, अन्य हामीलाई उपलब्ध भएका नम्बरहरूमा पनि, तर सम्पर्क हुन सकिरहेको छैन। विशेष गरेर नाका क्षेत्रमा भएका यस्ता किसिमका राजस्व छलीका घटनालाई सामान्य रूपमा लिनु जायज हुँदैन। त्यसकारणले सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ यस विषयमा र प्रत्यक्ष कुराकानी गर्न पनि कोसिस गरिरहेका छौँ। दर्शक महानुभावहरू, हङकङबाट कार्यक्रम सञ्चालन गरे तापनि स्टुडियोबाट नै सञ्चालन गरे जसरी सञ्चालन गर्ने कोसिस हाम्रो रहेको छ। उहाँसँग टेलिफोन सम्पर्क स्थापित नभएसँगै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। विशेष गरेर यो निजगढ विमानस्थलको विषय हामीलाई प्राप्त भएको छ। केही समय अगाडि नै प्राप्त भएको यो रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र निजगढ विमानस्थलको सुरक्षाका लागि भनेर बनाइएको तारबार, जुन तारबार लगाइएको थियो त्यो तारबार बनाएको धेरै समय नहुँदा नै बिग्रिएको, भत्किएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। र यसरी कमजोर संरचनाहरू बनाइँदा राज्य कोषबाट लाखौं करोडौं पैसा खर्च भइरहन्छ र यस्तै विषय अन्त।